Alright guys, finally it's time to say bye to Himalayan's life है। अब चाहिँ हामी ब्याक टु काठमाडौँ हुँदैछौँ। सो अहिले मर्निङको 3:40 हुँदैछ। सो अब चाहिँ हामी सुर्के जानेछौँ अनि सुर्के जानलाई चाहिँ हामी बिहानै जानुपर्नेछ, किनकि हाम्रो सामान चाहिँ खच्चरमा जाँदैछ, अलिकति छ सामानहरू। सो खच्चरसँगै सँगसँगै हुँदाखेरि चाहिँ गाडी भेट्ने चान्सेस छ कि भनेर चाहिँ हामी बिहानै it's final to say bye है। अनि लुसी पनि यहाँनिर छ। सो लुसी, म र पप्पा चाहिँ जान आँटेको, मम्मी चाहिँ अलिक पछि हुनुहुन्छ। ल।
ल, बाइक चलाउँदा होसियारी गरेर चलाउनु।
ल, राम्रोसँग जानुहोस् अरे लुसी।
ल, जानुहोस् है राम्रो गरी।
त्यो पन्जा दिनु मेरो अब।
यो।
त्यो रामण पनि। ल गएको, बाई बाई। त्यो मेरो त्यो नाइता चाहिँ दोर्जी बाउ अथवा कसलाई भनेर निकालिदिन्छ त्यो। ल गएको है मम्मी। मर्निङको यस्तो छ बाटो, त्यही भएर त त्यो ब्याग बोकाएको त्यति पनि हेर्नु न। उहाँ रहेछ। ल अहिले चाहिँ हामी पुल भट्टामा आइपुग्यौँ। पुल 5 बज्दैछ, पुल आइपुग्यौँ। ल गुड मर्निङ एभ्री वान। अहिले चाहिँ हामी छोमुभन्दा अलिक यतापट्टिको गाउँमा पुग्यौँ। अहिले मर्निङको 6:27 हुँदैछ, 6:30। मम्मीको टोपी लगाएर आएको, मेरो टोपी नभेटेर। लुसी बिहान छ, पप्पा आश्रम जानुभएको छ। घाम लागेको छैन, घाम लागेपछि कुरा गरौँ है। ल अहिले चाहिँ हामी फाक्दिङ आइपुग्यौँ। अनि फाक्दिङ चाहिँ यहीँ हो। यहाँ चाहिँ अलिक बढी कुकुर छ, सो लुसीलाई अलिक केयरफुल भएर लानुपर्छ। लुसी बिस्तारै हिँड। हामी चाहिँ घाट आइपुग्यो, घाट 8 बज्यो, हामी घाट आइपुगेको छौँ। घाट त।
ल घाम लाग्यो, हामी पुग्यौँ। बाटै बिर्स्यो कहाँ आइपुग्यो भनेर। त्यस आइसक्यो त। छेप्लुङ, हामी छेप्लुङ आइपुग्यो। छेप्लुङ आइसक्यो, घाम लाग्यो, आनन्द आयो। अब चाहिँ तातो भएर तातो। ल जाँदैछौँ, अझै 1-2 घन्टा 3 घन्टा जति छ होला बाटो।
म त हिँडिहालेँ, नभए त म पकाउँदै आउनु गएको भए त।
माथि जाँदा पनि हुन्छ, यता जाँदा पनि हुन्छ। यहाँबाट लुक्ला, यहाँबाट सुर्के, दो बाटो। एउटा चाहिँ लुक्ला है, एउटा सुर्के। ल चाहिँ हामी सुर्के कट्न कट्न आँट्यो। यो सुर्के रे कहाँ पर्यो? चोरी खर्क। ल बाटो बन्दै गरेको ठाउँ आइपुगेँ। यस्तो माथि जाने यस्तो छ बाटो।
सरकारी बाटो दिनु भन्नु पर्छ, उसको बारी उठेको पनि पाइँदैन। बाटो सरकारी हो, सरकारी हो भने संसारको बाटो त्यति मात्रै।
लुसे ल सुर्के चाहिँ यही हो है। अनि सुर्के चाहिँ हाम्रो पासाङ लामुको बर्थ प्लेस पनि हो है। यहीँनिर हो हाम्रो पासाङ लामु शेर्पाको पनि जन्मथल अथवा आफ्नो हुर्केको जन्मेको ठाउँ चाहिँ यही सुर्के नै हो। यता पहिले कहाँनिर हो, पर कहाँ घर थियो, यो साइड यो घर चाहिँ, तर कहाँ हो बिर्सेँ। बट एनिवेज गाइस, हामी चाहिँ बिहान 4 बजी हिँडेको, 4 5 6 9 10 11 7 घन्टा, 7 घन्टामा हामी चाहिँ सुर्के आइपुगेको छौँ। सो यो चाहिँ सुर्के हो। यहाँबाट चाहिँ हाम्रो गाडी सल्लेरी, अनि सल्लेरीबाट फेरि काठमाडौँ, सल्लेरीसम्मको चाहिँ 6-7 घन्टाको हुन्छ, किनकि अफरोड छ। सो टाढा त होइन, तर 8 घन्टा चाहिँ लाग्न सक्छ किनकि अफरोड भएर। ल अरूभन्दा पनि चार्ज छैन, चार्ज गरौँ, फ्रेस भौँ अनि बोलौँ ल। हाई लुसी, हाई लुसी, आइपुगिस् आइपुगिस्, बस है यहाँ, एकछिन बस है।
पुग्छ होला।
ल लुसी यहाँ
तल के भन्छ गोल्मी होइन,
बसिसक्यो, पापा यता
तपाईँहरूको विचार सल्लाह गर्दै जानु न।
जाँदैछौँ।
अब उसले के भन्छ उता गएर हामीलाई चाहिँ जहाँ बसे पनि भयो, हामीले उता गएर बस्ने ठाउँ चाहिँ पहिलाको जस्तो त यो 35,000मा गरिदिएको भए त कस्तो मजा आउँछ। अब त्यत्रो 40-50 त के तिर्नु है भाइ?
हजुर।
के अर्कोमा गयो नि।
लुसी।
सानो गाडी है, असल गाडी। त्यसको पनि सामान छ अरे कि के छ?
हामी चाहिँ सल्लेरी आइपुग्यौँ।
तपाईँहरू यहीँ बस्नु ल, यहीँ बस्नु।
हुन्छ।